हेलो गाइस, नमस्ते। हामी गाउँ आइपुग्यो। यो चाहिँ हामी गाउँमा आइपुग्यो अब ठ्याक्कै। अनि यसरी गाउँको बस। हाम्रो सासू नै बस्नुभयो, म पनि बस्यो, थाकेँ के एकदमै। ए साइलीको भाले फुपू जुर्ती भएको त। ए टाउको निकाल, यो त निकाल, मेरो कान्छालाई निकाल, निकाल, निकाल। हो, हो, हो। ए, ल हेर। बोल्यो म नि। साइली भाले भाग्न लाग्यो। खै, ल।
खै रातो झोला।
आरो आरो आमो आयो रे। किन आएको त? बसेको एकछिन थकाइमा आराम थाक्यो ले है।
सिधै घर नगएर।
ल, ल, ल। ल, यसरी हाम्रो ज्योतिको आमा छोरी चाहिँ कहाँ आइपुग्यो नानी हामी? ओरिजिनल घर। अब हामी चाहिँ हाम्रो गाउँ आइपुग्यो। गाउँ भनेको यति बजे आइपुग्ने हो। त्यता पनि त्यो बजेहरू, हाम्रो बस जान्छ। यो हाम्रो गाउँ हरियाली। बस खुसी बस कि एकछिन त हे। जाने पखना बस गएर
मलाई कुखुरा छोड्न मन लागेर के? कुखुरा छोड्न।
के हो र? होइन त, फुपू, खोइ गोलभेडा हाम्रो? हो।
हाम्रो त।
छैन भने फोन गर्छु, बाई बाई। गयो हाम्रो। यसरी हाम्रो गाउँबाट चाहिँ गाडी जान्छ। यो हाम्रो घर चाहिँ यो तलको त्यो ढुङ्गाको घर हो। दुइटा छ, उताको निलो चाहिँ बिस्तारै देख्दैछ। यो चाहिँ हाम्रो गाउँ हो। अनि अहिले चाहिँ हामी 4 बजी। हाम्रो घर कुन हो बाबु? कुन हो रे? त चिन्थेन? यता चाहिँ माथि सुनार गाउँ।
कति भर्न आएको?
आमा उठ्दैछ।
अनि 7 महिना आएर बिर्सिन्छ। म त्यसलाई टिटिङ चापेको छु।
हामी पनि जान्छ। गयो, बाई बाई बस। हेलो गाइज, हामी चाहिँ हाम्रो गाउँ आइपुग्यो फाइनल्ली, तर्क गाउँ है। हामी अब यहाँ बायो पूजाको लागि आएको है।
हाई गाइस। म त के के नै।
हामी चाहिँ अब गाउँमा ल बोक बोक सबै बोक। सानो सानो हामीले तिमीहरू बोक्थ्यो, झोला पनि बोक्थ्यो। अब त म त केही बोक्दिनँ।
के आमा यो?
हाम्रो साइली त ज्योति झरिसक्यो, किनभने हाम्रो घरको यो तल यहाँ अब हाम्रो घर चाहिँ जाने। ठुलो कुकुर आयो कसको?
मलाई हात हलाउँदै जान्छस्।
ल हिँड, हिँड। बाबाले त यो तिनवटा झोलाले बाबाले लिएर आउँछ अरे कि। म चाहिँ यहाँ कार्टुन हिँड्नु, हिँड्नु, हिँड्नु के? अब सासू कस्तरी झर्नुहुन्छ। चप्पल खोलेर ओह्रालो झर्दै। नानी, आमालाई हेर है। आमा चाहिँ अब ओह्रालो झर्दाखेरि चाहिँ यस्तो हो नि त नानी।
अस्ति पानीको बोतल हेरेर जस्तो।
गइसक्यो अर्को उनीहरू। हामी चाहिँ गयौँ, हामी चाहिँ घर गयौँ अब। ल हेर, सासू त बोतल खसाएको त तस्सै गइदियो त भाइ। ओ चौ, सन्चै मुवा। खै, खै। दाउरा त यसरी सबै गाडी मिलाएर यहाँबाट फालिदिइसकेछ। चप्पल सप्पल हुर्राएर हाम्रो सासू। हो न, यो मङ्गलको घर हो। है, आमामा, सानो बाबु, ठुलो बाबु, तिम्रो सन्चै छ? आमामा, खसी त कत्रो रहेछ क्या हो? यहाँ है। घर हामी चाहिँ यसरी टोलमा आइपुग्यौँ।
आइपुग्यो।
ए, बाबुको बुढी भयो हो।
बाबुको छोरा बाबु जस्तै।
आमामामा, हाम्रो घर त गाइस, अब हाम्रो घर त यहाँ चार पाउ टेकेर सफा गर्नुपर्छ भाइ। आमा, हाम्रो घर, मेरो धनसर। आमै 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 नि, लौ न लौ न लौ न, मेरो घर त पाती त धपक्कै भइसकेछ। आमै, हाम्रो घर त आमा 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 आमा, वा ओइ, हाम्रो घर त साइलीको कुखुरा आमा उड्न लाग्यो, फुक्न लाग्यो, के लाग्यो साइलीको कुखुरा बिचरा, ठुलो न ठुलो। यामा, त्यसलाई उस भएको कि बिचरा काँडा लाग्यो। ल भगवान्, हाम्रो घर आइपुग्यो टोटल्ली, हाम्रो घर फाइनली। अन्त एक छाक फेरि फाइनली हाम्रो घर आइपुग्यो। साइलीको कुखुरा कति ठुलो हो। ल, हाम्रो देउले चाहिँ घर पनि खोलेर उद्घाटन गर्नुभयो।
कि चाहिँ चोरी जानु।
ए आमा, my God, हाम्रो घर त आमा माइला भयो।
के भन्यो भनेको त्यो?
कुखुरा आयो भने डराएको क्या। आमा तँले तायो छले माइला छले तायो बिसाउ होडे त तिम।
देखेर डराउँछ।
This is हाम्रो घर हो होइन। अब हामी चाहिँ यो सबै सफा गर्नुपर्छ। अब एकछिन चाहिँ हामी एकदमै काम गर्नुपर्छ, सफा गर्नुपर्छ। हाम्रो चाहिँ भाँडोको दराज हो।
ऊ जति जति
किन डरा, किन डर, के भयो?
म लड्छु कि अहिले। धन त गइसक्यो।
अच्छा। कुखुरा
डराउने मान्छे त्यस्तै, भन्ने मान्छे त्यस्तै। जति फेरि यतातिर आयो।
नगरे बरायो त्यो ऊ आफै हिँड्नै सके होइन, नकेको भागिरहन्छ भनेको के।
उचालेको त
के छ यसको उसमा?
हेर्दाखेरि मात्रै उचालेको त। गर्मी त खोजी खोजी मतिर आएको के।
खोजी।
यो त हेर्दा मात्रै
सिसाको पछाडि सिसा।
बाबा, यसलाई उचाल्नु त कस्तो हल्लिन्छ।
अन्त यो कुखुरा हेरेर हल्का हल्का छ क्या, किन बेखरेख गर्नु जस्तो लाग्यो।
जो के अरे गिरिराज चमिसा वेट त मात्र हो।
ठुलो मम्मीले घर सफा गर्दै हुनुहुन्छ।
ठुलो मम्मी भन्न चाहिँ।
हाम्रो ठुलो मम्मीले।
घर त मुसाले खन्दैछ।
अँ, सबै।
घर चाहिँ मुसाले खनेर गइछ। हाम्रो घर चाहिँ यस्तो भएछ। यो सबै अब सफा गर्नुपर्छ। आमै, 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 आमै। जतासुकै पानी भरेर लाएर आमाले फेरि डरमै भरि पानी पाइन्छ के गर्नु गाह्रो हुँदैन। त्यो धाराको के भयो भनेर नानी। हाम्रो भाँडोको दराज हो कि, यो चाहिँ हाम्रो भाँडोको दराज। सबै बत्तीहरू सबै सफा गर्नुपर्छ। आमा। है, यस्तो सफा गर्नुपर्छ। यो गाउँ हो कि गाउँ, आज हामी मात्र होइन, घरमा यसरी आउने मान्छे त कतिको थियो। यसरी हामी चाहिँ घर आएर धुलो बार्नेहरू पनि कतिको छ होला। के गर्नु हजुर, के भने नि हुन्छ मलाई, म त नेपाली है। हाम्रो यस्तो धुलो हेर, अब यो सबै बोतलको पानी चेन्ज हो, चेन्ज हो, चेन्ज।
हजुर।
साइली आउला जा छ। हाम्रो साइलीले आँप ल्याएको रे, पल्यात्तै पारेछ।
माइला बाबाले।
सासूले चाहिँ मुढे केरा।
त्यो खाना दिएको वाला हो।
खाना दिएको वाला हो।
माइला बाबाले हो क्या।
दुनो ठानी ल माइला बाबु, दुनो ठानु चियासँग। अब हामी करिब करिब घर मैले सफा गरिसक्यो। यो हाम्रो ताउके हो, यो फाल्न माया लाग्छ अनि हामीले चिया पकाउन चाहिँ ठिकै हुन्छ होइन। यहाँ दुध पाक्दैछ। अहिले चाहिँ घर चाहिँ हाम्रो साइलीले यहाँ के के गरिसक्यो भने तरकारी पनि सजाइसक्यो, हामीले ल्याएको तरकारीहरू राखेर। ए त्यो अर्को पोको पनि छ, मैले ल्याएको पनि छ प्याजहरू सबै। हामीले यहाँ डमौलीबाट पनि गोलभेडा किनेर हालेको, कस्तो राम्रो हो। फेरि मैले काठमाडौँबाट पनि ल्याएको छु गोलभेडा। हाम्रो घर त गोलभेडा त धेरै हुने भयो। अनि फेरि हाम्रो साइलीले यत्रो आलु ल्याएको रहेछ, ल्याएको छु। हाम्रो भरेको बेटो।
थाकेको रे यो, कसरी थाकेको रे? ए आमा, यसरी थाकेको रे। काँक्रो खानमा पहिला दुनोट खाने हो। फु आमा, काफल काफल फुपू, त्यो सास जाने निकाल त। या आमा, भर्खरै टिपेर ल्याएको किनेको हो नि त नि, 200 रुपियाँको यतिलाई। मैले त के सम्झेको थिएँ भने त्यो टिप्न जान, खोल न थालमा खोल न, टिप्न जानलाई कस्तो गाह्रो हुन्छ भने सम्झेर अनि मैले माया लगाएर किनिदिएको तिनीहरूको। फेरि तिनीहरू ल दुई पिस गरेर दिदी र बहिनीलाई कसरी रे? दिदी बहिनीलाई। हामी त कसले पुच्छरतिर खाने, कसले टाउकोतिर खाने हुन्थ्यो। अच्छा, दिने मान्छेलाई टाउको दिनुपर्छ कि लिने मान्छेले पुच्छर खानुपर्छ?
यो त धेरै हुन्छ मलाई त।
ए, यो चाहिँ त्यसै गरेको मलाई।
म थोरै खाने भनेर हो कि।
कहाँको केरा हो र भनेको के?
ठुलो मम्मीले के खानुभएको?
कहिले म चेस गर् त ठ्याक्क। हामी चाहिँ चिया खाँदै गाइज घरमा आइपुग्यो अनि दुनोट र चिया।
यसरी खाने।
खोइ त मेरो यहाँ आधा।
कतो खायो भन्नु पऱ्यो अरे आमाले भने। जति के के खायो आमा भन्दैन जाऊ सोध न।
ल, आमाले सबै खानुभयो।
के के खायो? काँक्रो खायो, केरा खायो, दुनुर खायो, चिया खायो, अब के पो खान्छ अझै?
अब के पो खाने हो रे अझै? मिठो भएछ।
किन खाइदिएको मेरो अर्धो दुनु?
उयो
यो त दिदीले खानुहुन्छ होला नि, फेरि दिदीले खानु
होइन, आधा त खाने तिमीले त। मार्यो नानी।
अह।
चा बिबी खाइदियो है आमा।
मैले केरा खाँदै खान त्यो नि त्यो।
होछाले पोपो खाइदिएँ।
म त
आमा, त्यो म्याङ्गो काटेको आमा। आँपलाई गुरुङ भाषामा के भन्छ आमा?
क्वाइ क्वाइ गर। तातो खायो भने क्वाइ क्वाइ भन्नुपर्छ अरे क्या। कुखुराको भाले त जात्रा सुहायो नि त आँगनमा त मेला भयो।
पानी खाएको होइन त्यसले त।
मैले कडा पानी आयो। अब एकछिन एक्सर्साइज भयो यसले त्यो पानी खान्छ। अब हाम्रो त्यो भाँडा सबै पखाउनुपर्छ, धुलै धुलो। ए त्यसो भए त उता काम थियो त, अब यहीँ आएर बस्ने भनेपछि त ऊ कसो दाउरो कि कसो दाउरो थुप्रो छ।
छोरीहरूले काटेको नि खानु कहिले।
आमामामा, के हौ पारातिर। अब नुहाउनुपर्छ सबैजना पालै पालो। उसले त खुट्टाले त पानी घोटिदिएछ हौ। हाम्रो फुल त फेरि लामो लामो भएछ फुपू है, अस्ति नै फाँडेर स्याट्टै गरेको हो।
ल, त्यो कराईमा गएर त्यो गऱ्यो।
को आउनुभयो? ए नमस्कार आमामा, हाम्रो आमा चाहिँ आउनु भएको रहेछ। Welcome welcome, आउनुहोस् आउनुहोस्, पाल्नुहोस्, माइत घरमा पाल्नुहोस्। या आमा, हाम्रो घर चाहिँ यो बनाउनै पर्ने भयो। बिचरा खस्न लागेछ सबै ढुङ्गा, आत्महत्या गर्न लाग्छ जस्तै भयो। मेरो बुढाले यही हो कि बनाइहाल भन्यो। आयो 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 माइती घर आयो, आयो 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 माइती घर आयो रे। हाम्रो आमा चाहिँ माइती घर रे। हाम्रो दिदी, हाम्रो पाते दिदी यो। आमामा। हजुर। खाऊ लादी। डुँडे केमा सँग पारेर तार्काले हाँपाटी ताई। पत्तै पनि भौदिल परि बिचा बुर्कुसी मारिम पत्तै आयो रे चाहिँ कोया कोया तौ पहिला त केमे। आमा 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 आमा, ल ऊ तपाईँहरू आउँछ भने सासूले हातमा स्याउ र आँप लिएर बसे। चक्कु देऊ चक्कु। आमा आमा, ल साइली चक्कु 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 देऊ त आमा काटेर।
म त मान्छे पनि नराम्रो, काम पनि नराम्रो।
मान्छे नराम्रो, काम पनि नराम्रो भनेर दुबोले तान्दै बिचरा यो।
नारी छो भने वा बाजे नारी छो दिप छो।
किन आउनुभएको हजुर।
ए।
ठुलो मम्मी भाँडा माझ्न आउनुभएको छ।
ठुलो मम्मी भन, हाम्रो ठुलो मम्मी भाँडा माझ्न लाउनु भएको। गाइज, हाम्रो गाउँमा सबै भाँडाहरू फेरि माझ्न पऱ्यो नि त, आएपछि खान पऱ्यो है। पकाएर खाने हो। अब हाम्रो देवर मासु लिन जानु लाउनु भएको।
कति भयो भने मन्चिले बिले हात लाग्यो बदलायो।
भोलि बिहान दुध दिएन भने के गर्ने रे? बर्बादै भयो अरे बाछाको बिउन फेरि उहाँ। अब चाहिँ मैले फाइनली भाँडो सबै माझिसक्यो। अब घरको भाँडा फेरि अब हामी यहाँ खाना खानुपर्छ नि त। अनि यो चाहिँ हामीले आँपको अचार ल्याएको। ए, अब हाम्रो घर हुन्छ, अब हाम्रो घर हुन्छ। तिमी त यहाँ भात खाऊ है।
हुन्छ।
ल, ओके, डन। त्यो ड्याडीको फोटो हेर्नु, ड्याडीको फोटो।
म नि छु, म र दादा नि छौँ।
सानो।
म र दादा।
बिचरा फोटो त।
This is me, this is दादा। सन्जु अब हामी आएको।
तलको ड्याडी हो कि?
ड्याडी। यो राइटको सन्जु अब हो।
खै।
ऊ सूर्य अब। सूर्य अब। सूर्य त कहाँ हुँदैछ? यहाँ राख्ने?
बटुकाहरू यहाँ ग्लास चम्चाहरू सबै धोएको होइन, अनि यस्तो गरेर राख्यो भने अब खानालाई धुलो हुँदैन नि त। मान्छे नभएको घरमा अनि सबै धुलो हुन्छ, अनि आएर सबै यसरी माझ्ने हो कि। अनि यहाँ ट्याक्क राखेर अनि मेरो
पानी पर्छ जस्तो छ है मम्मी? पानी पर्छ जस्तो छ है।
अनि परिरहन्छ यस्तो गर्मी भयो। अब यहाँ चाहिँ यो चाहिँ हाम्रो भाँडो दराज हो नि त। अब यहाँनिर ट्याक्क ट्याक्क राख्नुपर्छ कि यसरी। यता नि मैले कति धेरै भाँडा माझेँ नि त। यो दुइटा चाहिँ रात पर्दा के गरेको यस्तो भइरह भने हाम्रो साइली चाहिँ यति सक्छु कि दिदी भन्दै रात पर्दा पनि च्यात्दैछ यहाँ, यसरी यसरी झाडु उखाल्दैछिन्। म चाहिँ भित्र खाना पकाउन लागेको चाहिँ मेरो चाहिँ काम अब यसरी हो। यो चाहिँ मैले चाहिँ यो ढलोटको भड्डुमा, भड्डु कसौडी, यसमा चाहिँ खाना पकायो भने चाहिँ असाध्यै मिठो हुन्छ कि, न्याम्म पर्छ। अनि त्यही भएर यहाँ चाहिँ खाना पकाउन लागेको मैले। माइला देवर फेरि कता मासु काटेछ भनेर जानुभएको, आउनुभएकै छैन। आज चाहिँ हामी फेरि यहाँनिर कता मासु काटेछ अरे, देवर पनि जानुभएको छ। This is my house original, म भित्रेको घर होइन, मेरो बुढाको घर, मेरो सासू ससुराको घर, त्यसपछि मेरो पनि घर। अनि अहिले चाहिँ मैले यो सबै माझेर टलललललललल बनाइसकेँ गाइज। यो हो नि त हाम्रो घर त। पछि पछिको पो के के आयो, के के आयो, खै धुवा पो आयो त। यो अब म भात चलाउने हो कि। तिमीहरू दाल पकाउनु पर्छ पर्दैन? मासुको झोलसँग भात खाने हो कि दाल पकाउने हो? आमा नि, मैले यो माझेर सेतो गरेको भड्डु थियो होइन, तर अहिले त कालै भइगयो। पछि फेरि माझ्नुपर्छ। खाना चाहिँ यसरी उम्लिन्छ कि गाउँमा। अनि यो भातलाई अनि यस्तो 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 छ। अनि परिवारलाई त खाना त बनाएर तयार गर्नुपर्छ नि त। हामी बुहारी बुहारी मान्छे भएर झ्याउ मान्नु कति हुँदैन। यसरी भात उम्लियो भाइ, उम्लियो उम्लियो गाइज, भक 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 यसरी उम्लिएर खाना यसरी उम्लिएर पाक्यो भने चाहिँ एकदम मिठो हुन्छ। अनि त्यो त्यत्तिकै कचच्च भएर पाकेको खाना चाहिँ खासै मिठो हुँदैन कि, त्यही भएर चाहिँ यस्तो उम्लेको छ होइन। मासु लिन जाने मान्छे त कुर्दा कुर्दा बल्ल आउनु भएको। थोएको हेर।
अनि ङा यार बल्ल छिन्दियो छिन्दियो सुर्तलो।
आमामामामामामामा, ङा बिसे कै मिल है देवरम स्या थोरी हो गर्ने गर्ने ए विधिवा।
अब एक त ढिलै काटेको थियो भने।
तो मम्मी पाठी मुगे भोग्याउ मे।
पाठी हो।
छाबा ल्याउ मे।
छाउमा म मेरो तर निहारेमा त।
हो, गाउँमा 500 रुपियाँको मासु नि यति धेरै, कति राम्रो माइला बाउ है। मलाई कस्तो पाठीको मासु कुरुङ कुरुङ खान मन लागेर डमुली पनि भनेको नि त मैले, त्यही भएर पाठी धरेर छन ठ्याक्कै मोबाइलले ठ्याक्कै तम त माइला।
ठ्याक्कै थोक्ने ल। नै चरेन टुक्रे। मैले म टुक्रा ल्याएको यहाँ कि कहाँ टुक्राउने भनेर है।
खाइदो त हो छ खुरुल पऱ्यो म खुकुलो माइला के चर्चरी भेटेर जाऊ खुकुलो छ। हार देवर कस्तो जाति छ नि त मेरो देवर। पाठीको मासु खाने माइला भयो भनेको त अर्को ट्याक्कै। अब हामी आज यसको झोल बनाएर खाने हो आगोमा। टिङ टुङ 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 टुङ।
दिदीलाई हान्नुहुन्छ कि हुँदैन बाबा?
अब चाहिँ खाना मेरो पाक्यो, अब मेरो खाना पाक्यो, अब म मासु पकाउने हो। आहा कस्तो राम्रो खाना। फरर है तेरिके दुइटा के साह्रो छ्याङ्गिन पर्ने मान्छे रहेछ छ्या। खाना चाहिँ पाक्यो, रेडी, खाना रेडी। अनि चुलो पारिराख्नुपर्छ नि खाना। अनि यो कराई चाहिँ मैले माझेको, तर यो कालो छ क्या, यसलाई बेसरी घोट्नु पऱ्यो भने त, घोट्यो भने मेरो हात दुख्छ, तर कालो मात्रै हो यो, एकदम सफा छ।
कलरै कालो मोसोको।
मासु पकाउने हो नि।
तँलाई मम्मी यसले भात नखाने उ गर्दा ज्योतिले भर्खरै ओरियो ल्यायो गाइस।
ए होइन, अघि दिदीले कुरकुरे र भुजिया खाएको बारे। लौ गाइस, हजुरले नि ओरियो खानुहोस्।
Cheers, guys, cheers.
Cheers.
यसरी आगो फुक्ने हो।
ताली बजा, ताली बजा, ताली बजा।
मासु हो होइन। ओके।
किन ताली बजाएको त लड्न लाग्यो?
ओके नानी, ओके। ल भन।
गाइस, म आज भर्खर कति 4-5 बजीतिर आइपुगेको होला।
4 बजे।
4 बजे। मसँग के के भयो आज? मेरो खुट्टाको नङमा के धनियाँ रे, काँडे धनियाँले यस्तो गरेर मेरो खुट्टाको नङहरूमा छिल्यो होइन, फर्स्ट कुरा। सेकेन्ड कुरा के भयो भन्दा मलाई सक लागेको म त्यहाँ
यहाँनिर
उता चार्ज गर्दाखेरि मेरो टाउकोदेखि मेरो खुट्टाको नङमा मलाई सक लागेको। अनि त्यसपछि थर्ड कुरा के हो भन्दा मलाई गाउँ आउनु हुँदैन, मलाई यो फोका फोका जिउभरि आउँछ गाइस। त्यसैले
नानी त्यो पछाडि हट्नु
यो
के अरे नानी चाहिँ यसरी काम गर्दैछ। हामी चाहिँ घर भइसक्यो, अब यो हाम्रो घर हो। अब म चाहिँ मासु पकाउनु लागेको। यहाँ थ्याथ्या छ पिन्यो नि त, तेल पाकिसक्यो है। धोयो आमामा। अरे अब मैले मासु हाल्नु लागेको नि त। यो चाहिँ हाम्रो गाउँको अहिले भर्खरै भर्खरै लोकल हो क्या, लोकल मासु हो। मासु चाहिँ
ए हजुर पो अनि यो म यो के हल्ने हो भन्दै हेर्छु कि फेरि सेतो सेतो।
छोरीहरू चाहिँ यसरी मोबाइलमा गफ गरेर बसी रमाइलो भएको छ गाउँमा। अब यो खाने आज। यो कुरा यो अब फुक्नु पनि जान्नुपर्छ नि विश्वासले कि सानोमा फु फु गर्थ्यो है, ठ्याक्कै यहाँ राख्थ्यो कि त्यसले। अनि बाबाले चाहिँ यस्तो गर्ने होइन क्या, यस्तो गर्नुपर्छ भन्थ्यो। अनि फेरि फु फु गर्यो विश्वासले।
ए साइडबाट
उयो चाहिँ दिन्थ्यो, तर उसले यहाँ राख्थ्यो नि, फु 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 बाबा लुया लुइदियो भन्थ्यो। अनि उल्लु छले अघि छलेला भनेर गर्थ्यो क्या। खानु पकाउने गाइज। ओके भिडियो बनाउँदा खाना खाने भने बेला हुन लाग्यो गाइज हाम्रो घरमा चाहिँ। ए बुझे दुईवटा बोतलमा ल्याएको हो। ल आऊ।
हजुरले बेड मिलाउनु भयो भनेको नि। ज्योति चार्ज गर्न गएको छ आमा।
कता?
उता भन्सार।
भन्सारतिर ए आमा।
कहाँ भन्छ भनेको?
धन्सार भन्ने धन्सार नै होइन त्यो।
किचन के? किचन भनेको भन्सार होइन?
भन्सार? भन्सारै भने यार।
अनि त
के हो त?
हो त।
भन्सार हो त?
के हो त?
धनसार भनेको।
धन्सार हो।
किचन धन्सार हो?
होइन, उता
त्यो त भान्सा घर हो कि नानी, भान्सा।
ए, भान्सा घर।
पहिला हाम्रो भान्सा घर थियो नि त त्यहाँ।
अनि भान्सा प्लस घर।
उतापट्टिकोलाई धन्सार भन्छ क्या।
यताकोलाई भान्सा घर।
भन्सार भन्ने भन्सार भनेपछि त
कुरो सक्यो। अँ, हुन्छ।
भन्सार।
म नि अलिकति है त्यति।
मलाई नि थोरै।
म नि थोरै।
हो, भयो।
अझै पकायो नि फेरि।
खा चा तैँलाई लेतम।
चसे च।
भन्सार।
अनि हामी पैसा पुर्नेलाई गाउँ आएको।
यो मलाई छु मम्मी।
है।
नि।
हँ?
हामी चाहिँ खाना खान लागेको गाइज, गाउँमा आइयो। आज चाहिँ हाम्रो मासुको झोल, मासु भात अनि
आउने बित्तिकै बाख्रा हालिहाल्यो हामीले चाहिँ पछि।
बाख्रा बिचार कति खाने सानो आमा फुपू पनि थोरै खाने।
ल्याइहाल्छ तौ चाहिँ त थपिलाई।
अनि अब खा
यो माइला बोल हो, साइली आमालाई हो।
हुँदैन मलाई धेरै।
ज्योति र खुसी त साह्रै थोरै रहेछ है। यति थोरै।
खुसीको त थालै थोरै छ।
नखाने भइहाल्यो नि के हो।
त्यत्रो रहेछ।
मलाई बरु दुईटा चारवटा हड्डी भयो भने त।
म भयो, मलाई त मासु नाच ल अलिकति यहाँ झोला।
यस्तो खाम्ला भनेर ल्याएको नि कसरी छलेबी ए।
होच्छले खाले पपङ्गाए भन्नु नि।
यो मासु मलाई दिन्छ हजुर खाने।
तै तै खुकुरी तै।
म हात धोएर आउँछु है।
अझ देखेन।
म जान्छु, रुक न।
यो आमालाई हो के?
नानी, वेट।
माइलो बाउ।
ज्योति कुन भिडियो बनाउँदैछु नि त।
झोल तै चकाया साइली बा।
अमा झोल हालिदिनु।
यो झोल तुरे म यो अलिकति खाने।
भयो।
माइलो बोल है।
म जान्छु।
स्याजौँ त।
चसी त ल्याउ छवि बा खाइसम्दी।
खाना म बाबा।
झन् बुटुवा नि।
ल बाबा, ल बाबा, ल ल बाबा, ल साइलीमा मासु त कोही नि खान्न भन्छ त हौ, सिङ्गै त्यत्रो मासु ल्याएर त हामी खाने हो।
नभन्छ होइन, यो त मैले त धेरै खाएर खायो।
यता नि खान्न मन
यो साइली आमालाई, यो खुसी गुरुङलाई, यो ज्योति गुरुङलाई।
Thank you. ल ल।
ए छुट्याइदिए।
आऊ आऊ।
नि हुन्न।
हामी चाहिँ यसरी, अब यसरी हो नि त खाना खाने त, सबैले खाने यसरी नै होला। तर आमा चा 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 सब खै तै चचङ्गाइमा।
एकदम ठिक।
ठिक त ल चाहिँ मेरो साइली, मेरो ज्योति छोरी, हाम्रो सासु आमा, अनि यता मेरो माइला देवर। खुसी त हिँडिरह है बाहिर एक्लै।
त्यसलाई के आयो तर भन्छ।
आऊ कसो।
त्यसले सराम चा होटल राम यो रोहरू बसाना।
कता बस्छमा?
मिल्दैन रे।
आऊ नानी आऊ।
बिजापुर नै त नाङ्रा।
बस नानी बस, त्यसरी गर्नु होइन है। के लगाएर फुपू?
खै टोटो भयो मिस्कार हो, मिस्कार तो भएर।
नानी मलाई देखे।
Speaker speaker.
मलाई
देखे थिएन।
उल्टा।
खुट्टा मात्र देखेछ।
अनि सिगरेटको बन्डल थियो अरे त्यो।
खुट्टा के गरेको? छ्या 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 छ्या।
यति आएको है। खाए है हजुर।
है जय हरि।
कस्तो मिठो है।
एकदम मिठो।
टेस्टी भएछ ल।
त्यो त आफै भन्ने होइन नि त। ल सबैलाई सोध्नु, साइलामा कस्तो भएको छ? ज्योति कस्तो भएको छ?
मिठो।
आमा कस्तो भएको छ? आमाले पनि यस्तो रे। माइलो बाबा कस्तो भयो?
मलाई बाबुले
टेस्टी। मैले चाहिँ खाएको छैन गाइस।
मलाई चाहिँ सोध नि त फेरि।
हजुर, ओके।
मैले पकाएको तर एकदम मिठो।
ओके।
म त यी मिठो भएर भ्याउन लागिसक्यो अरे खाजा।
तसमा हाल्नै हाल्दैन क्या यहाँ।
गुड मर्निङ गाइज। यो हाम्रो घरमा रक्सी पारा लागेको तिन पाने। कति पाने रे फुपू? तिन पाने गर्ने अरे, तिन पाने। ए रक्सीले यो चाहिँ रक्सीको रक्सी पार्नेको भित्र राख्ने, यसको नाम चाहिँ पु हो।
मेरो चाहिँ नानी भन्छ हामी। अन्डा।
गाडी भनेकोलाई पहाडीले आयो भने फेरि।
त्यो नानीमा पानी नहाल्ने अलिअलि।
हो, सामने भए पनि।
उ त्यो एकछिन राखेको नि। उयो लेखाएको। के लेखाएको?
है।
ना शुद्ध हुन्छ आँखाले बेला त खाना कले चुप्ती लाग्यो नहाले इसु चलक्कले त सो आँखाले क्या मलाई नहाले हो थले हो टोकल टोकल त्यही त हान्दै सोडले आडी दो चुसोमा फेरि गौठेलाई।
पलाएको पलाएको मिठो हुन्छ है त्यो छिप्पिएको चाहिँ।
जर्रो हुन्छ के चाहिँमा
कति
सबै खोलेर उर्दी सिजरे म माइला
के ठाउँमा खास क्या भने।
हाम्रो घर सफा गर्ने हिजोदेखि काम सुरु भयो। यसरी हाम्रो सबैजना बिहान उठेर यो हाम्रो पहिला गोबर ग्यास थियो।
यहाँ
यहीँ चाहिँ
जे खोज्यो नि यहीँ छ ड्रममा।
साइली चाहिँ लुगा धुन थालिसकिन् बिहानबाट। हामी चाहिँ रक्सी पार्न थालेको। म चाहिँ धुम्रपान मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, तर के गर्नु गाइज, गुरुङको घरमा आगो बल्दै बल्दैन, यो नभई चल्दै चल्दैन होइन। यो चाहिँ हाम्रो घरमा आउने पाहुनाहरूलाई दिने। अलि भएको छैन। तिन पाने रक्सीले नानीको घर चिनेको त्यही भएर नरौ मायालु। उठे उठ उठ खुसी। This is village. यहाँ सुतिरहेर काम छैन। ज्योति उठ्यो, खुसी अझै उठेको छैन। हामी चाहिँ यो हिजो आँगन यो चाहिँ यति चाहिँ चिया त्यहाँ हाम्रो साइडी दिदीहरू माथिको चों फुपू भएर म चाहिँ च्यातेन है गाइस, मैले नच्यातेको र म चाहिँ, किनभने म चाहिँ भाँडा माझेको। हाम्रो यो घर छ यति राम्रो। Good morning, good morning. हाम्रो सासू ससुराको छ भाइ छोरा हुर्काएको घर, एउटा छोरी नि हो फेरि। मलाई भनेन भाउजूले, मलाई गनेन भन्यो भने छैन। चाहिँ कति राम्रो भएछ। अब यो फुल पनि सबै काटिदिने होला। खुसी, ए खुसी, खुसी। गाइस, यो मेरो गाउँको घर हो होइन। हामी चाहिँ गाउँ आएको, वैशाख पूर्णिमाको पूजा गर्न हामी गाउँ आएको। आमा, मलाई के कतिले सिकेर मेरो देउले त फेरि यति धेरै दाउरा पो ल्याइदिनु भयो। मुढा मुढा जम्यो बिरा क्याइ पोहोर पो हो। उताको गोठको पुरानो दाउरा आज कस्तो काम गरिदिनुहुन्छ नि त हाम्रो देउले त। भाउजू चाहिँ भिडियो बनाइराखेको भने होला होइन। मेरो काम चाहिँ चिया पकाउने, खाजा बनाउने, खाना बनाउने, आइटम आइटम। अब म चाहिँ खाजा बनाउने फेरि। यो देउरानी लुगा धुँदैछिन्, घर सफा गरिसक्यो भित्र बाहिर है। हामी चाहिँ अब खाजा खाने गाइज, खाजा। खोइ त अब आज त भाग्न सकिन्छ ज्योति, हिजो त थलै परेको थियो पनि है। कुकुरी क्वा बासी भात खा। यो ज्योतिको भाले हो, यो ज्योति गुरुङको भाले हो। खुसी चाहिँ योभन्दा पनि ठुलो छ। ए बा, छोडिदिए त माया कस्तो हुनेछ। ए
बाक्लो अब केमा हाल्ने हो?
छ होला है।
डरामा ख्वात्तै जोड्नु म
बर्बाद। रौसी, रौसी गाइस, रौसी।
थाला बाई थाला नाङ्गाला त फरक चिज नि।
ढाका के गर्ने र?
भित्र झारी पनि पाएन।
फुपू यस्तै चढ्ने भएर लाउरे भएको होला है।
अहिले त मलाई अहिले त यति सानो सानो रुखमा चढ्दा नि रिङ्गटा लाग्छ।
बुढा त सङ्केत हो तिमीहरूलाई।
त्यो त बुढोको सङ्केत हो। होइन, त्यो बानी नपरेर नि होला।
आन्थे आउनुभयो? तपाईँ यहीँ बस्ने अब? यतै बस्नुमा लाग्यो? ठिकै छ, ठिकै छ। त नि आफ्नो घर। अब तपाईँ आउनुभयो भने त हाम्रो सासू त आउने रे। सासू सँगसँगै म पनि आउने हो। अब कुरा एउटै हो, जो पनि एक्लै जिन्दगी है। ठिक छ, म पनि आउने के। ए दाउरी खैसँग खयम भने हाम्रो सासूले, त्यसपछि सासू खाइसरी खयम, कुरा एउटै हो।
रौसी पारेला।
ऊ अहिले त क्यु क्यु यामा मारे के लाग्यो ढाले पाट त खाइ त म तै साठे तै।
एउटै हारोमै।
हाम्रो माइला देउले ऊ अहिले भर्खर तपाईँ आउँछ भन्ने यहाँ उज्यालो बनाइदिने रे के घारी। दाउरी आमाको त्यो बार आँगन सबै फाँडिदिनुपर्छ अब स्वाट्ठ लाएर। हो र आन्थे? अब तपाईँ उस गर्ने हो? अब तपाईँ यहीँ सबै सामानहरू ल्याउनु भयो? ल ल ल, के न के लागेन बस्न, तपाईँले यहीँ सम्झिरह्यो बिचरा। ल ल, ए ल ल, भइहाल्यो नि त। ल ल।
आलो दियो पेन पत्ता।
अनि फेरि अहिले माथिबाट तल आउँदा रमाइलो लाग्यो कि नरमाइलो लाग्यो त? रमाइलो लाग्यो? आमै, ल ल ल ल ल, हामी आइरहन्छ।
हामी आउँछ बेला बेलामा।
भइहाल्यो नि।
पिर हो।
ए, हाम्रो सासूले कति बान रौसी उतारिसक्नु भयो। खुसी के खोजेको कि तिमीहरू दुइटाले?
कति धेरै मैला फालेको हामीले यहाँको।
हो।
पढिरहेछ
वैशाख पूर्णिमा यसरी टपाएर सिलाउँदैछ गाइज हाम्रो घर। आम्थेले स्याउ खाने तरिका देखाइदिनु त आम्थे। आम्थे त मकै छोडा चाहिँ स्याउ खानु भएको नि त। हो बिचरा, किन बोक्रो त दिन्थ्यो नि त आम्थे।
मोबाइल मोबाइल।
यसरी वैशाख पूर्णिमा भोलि, आज चाहिँ
पात टोकेर त यहाँ त।
हो।
अन्त कल्लो कल्लो हुनुपर्ने बेला होइन र भनेको। घाम चाहिँ चाँडो लाख गाउँ गाई चाहिँ हाम्रो गाउँमा घाम है आम्थे। आम्थेको यो घलेको यो चोलो सधैँ यसरी घलेको लाउनुपर्छ। आम्थे नलगाइ हुन्न है तपाईँलाई त है। बानी।
बानी भइगयो।
ल दाईको बाख्रा है, कतिवटा छ दाई? 10वटा। ओ चौ कतिवटा मौ? आमामामामा, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख पसेमा चाहिँ ताई 20-20 हजार। यामा थुप्रै मम्मी हार कान्छ पोखराबाट बाई पूजाको लागि। खोइ त के ल्यायो त? खोइ कुखुरा छैन, सबै पूजा गर्न ऊ जहाँनिर अब यो गाउँमा सम्झुरतिर कुखुरा खोज्न कान्छ।
लिएर आउँछ नि।
ल जाउ जाउ, हामी त यहाँनिर बाई बाई हाम्रो त्यो। यो चाहिँ हाम्रो तारुका गाउँ हो। यसरी गर्दाखेरि उता सम्झुर, सती सरा, बाक्के पसल, अनि तल आएर लाम्के, यो निलो र यो घर चाहिँ हाम्रो हो होइन। यो दुईवटा घर मेरो हो। अहिले चाहिँ हरियाली हरियाली हरियाली। हामी जेठानी देउरानी चाहिँ भित्र पोत्ने के लिन्छ लाग्यो रहेछ अहिले गोबर घरमा छैन गोरु। हामी चाहिँ यसरी जान लाग्छ खोज्न हिँडेको खोज्न। अँ के आमा, अच्छा आमा जुवारको होइन, आमा जुवार पनि छ होला त। हेर न यो रुख त सबै ठुल्ठुलो भइसकेको छ नि त अब त। अँ गाई यो चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ त यति राम्रो ठाउँमा छ नि त। यो रोटो, यो हाम्रो बारी यस्तो भयो, के गर्ने? ओइसा अहिले तर म त आएर बारीमै गर्नुपर्छ है क्या।
बारी चाहिँ हाम्रो यो दुईवटा घर मात्रै गरेर रहेछ, दुईवटा घर।
यो दुईवटा बारी गरेर रहेछ। ओइ
दुईवटा मात्रै छ नि हाम्रो गरेको त, अरू त छैन।
यो लामो गरेर यत्तिको रहेछ।
होइन, उ त्यो गिदरी खण्ड एउटा।
गिदरी खण्ड गरेर रहेछ नि। ओ तल तल चिजे दाइ रहेछ हौ तल, अझ होइन के अरे बम्बे दाइ रहेछ हौ तल। हेर हौ बाख्रा गाई गोरु।
बागबारी सबै हाम्रो है।
पापै खम्दोले है।
हाम्रो यो पालि कस्तो हुन्छ मकै अलिकति छैन त।
मल नभएको हो कि जमरा त आइछ है।
यो त अग्लो भयो भने त
गाई चाहिँ हाम्रो चाहिँ यो मेरो गाउँ हो, मेरो गाउँको घर, म बिहा भएर आएको घर के। अनि हामी दुइटा यता हेर्न, तिमी पनि हौ नि। अनि हामी चाहिँ अहिले भोलि पूर्णिमा, अनि घर सबै पोत्नुपर्छ भनेर अनि हामी चाहिँ के लिन आएको अरे?
गोबर।
गोबर लिन आएको है।
पहिला पहिला डोकोमा बोक्थेँ, अब प्लास्टिकमा।
हल्ला गर्न हुँदैन। अनि अर्को घर गएर अनि गोबर माग्दा पनि अनि हामी त गोबर लिन आएको भन्नुपर्छ बिस्तारै। अनि अब हाम्रो छैन नि त, अनि माग्ने भन्ने कुरा त सजिलो हुँदैन नि त। अनि अब हामी जेठानी देउरानी जाने, अनि अलग्गरी बस्नुपर्छ एकछिन आँगनमा। अनि के गर्न आएको हो भन्यो भने अनि के भन्ने?
गोबर लिन।
बिस्तारै भन्ने हो क्या हामी। अनि गोबर लिन आएको छ कि छैन होला भनेर भन्नुपर्छ। अनि छ छ लैजाऊ भन्यो भने राम्ररी दियो भने दियो, कोही कोही त रिसाउँछ है, ठुस्स पर्छ। अनि खै अब दियो भने
बजार गएर बस्ने, यहाँ आएर
गोबर खोज्न आउने भन्यो भने चाहिँ के गर्ने थाहा छैन गाइस। अब हामी चाहिँ एकछिन जाने हो, अनि गोबर लिएर आउने, अनि घर पोत्ने। भोलि पूर्णिमा, बायो पूजा। यो सबै सिस्नो हो होइन। यो चाहिँ हाम्रो गाउँतिर त यस्तो सिस्नो यसरी। आमामामामा, कसले खान्छ? ओ भेना आमा नमस्कार। ओहो तपाईँहरू कहिले आउनुभयो? दिदी छ? ओ दिदी के लाएर बुढेसकालमा हिरो र हिरोनी झैँ फोटो खिचेर हिँड्न पाखा हाम्रो दिदी भेना। ए गाई हाम्रो यहाँ श्यामको बाउ र आमा, हाम्रो चाहिँ दिदी र भेनाजु।
यो त कपालको जुरो नि पारेर कत्रो बनाएको कपाल।
भइहाल्यो नि अब। यहाँ चाहिँ हामी गोबर माग्न आएको, घरधनी रिसान्छ के र त, हाँसिली नै रहेछ। लाउने नि त अब टपरी। यहाँनिर बहिनीले त झन् टपर लाउनु जानेन रे, अनि मैले सिकाइदिइरहेको छु है। अलि टिपा, अलि टिपा।
आमा लैसक्यो कि साइली आएर त नि नानीले भन्थ्यो उता भोटिनीको अहिले लगेको भर्खर भन्थ्यो है।
सबैलाई चाहिन्छ दिदी, भोटेनीका धरी आएर लगाउनु
घर हुन्छ के त देउतालाई चढायो हो।
धर्म गोबर अब घर गाई छ।
चुको भन्छ भने कस्तो घाम चर्केको थियो, बादल भएको है।
बादल भएको त नि म हेर्न।
घाँसका जान्छ।
घाँस
यति भए हुन्छ होला।
हुन्छ हुन्छ।
अलिअलि उस गर्ने त हो नि त।
अलि उता।
ओ यो चाहिँ मेरो घर हो, रोड हो यो मेरो टोल होइन। यति राम्रो। आउँदैन क्या।
खोलो यहीँ खोलो।
ओइ साउने हो साउने।
होइन।
गुलियो भइसक्यो भएन?
जे थियो पोहोर त यति बेला त रातै भएको थियो।
आज भएन।
अहिले त हुँदै भएको छैन।
आमै लौ न लौ न लौ न, ज्योति र खुसीले म र साइली आमालाई खाजा बनाउनु लगाएको अरे। Very good.
हाम्रो काम अहिले एक्सचेन्ज भयो। मैले के बनाउँछु भन्थ्यो, दिदीले के बनाउँछ भन्थ्यो।
दुईजनाको भिन्दै भिन्दै भयो। धेरै खान सक्छ त त्यो धेरै नानी होइन, ऊ त्यो ज्योतिले बनाएको कुरा।
यो सकिहाल्छु।
ल ल ल, ग्यासमा गरेर धुवा आउँथेन नि त। ए
हेर्नु न यहाँ।
यता हेर ज्योति, ल ज्योति यता हेर्न। फुलैको आँखामा के अरे?
खै भयो होइन। यस्तै हुन्छ। यहाँ पनि फुल, काँटा पनि फुल।
वा अनि हाम्रो ज्योति फुल, फ्लावर फ्लावर।
लबरमा पनि मान्छे पनि
फुल। अन्त खुसीले चाहिँ फेरि के सिक्दैछ ज्योतिले? खोइ ज्योतिले बुनेको चाहिँ देखाउ त। ज्योति त एकैछिनमा हो नि त फेरि।
अर्डर लिने भए यो नम्बरमा सम्पर्क गर्नु भ्लगलाई पो म त यसरी बसे हुँदैन हुँदैन, ब्याक ब्याक ब्याक, हुँदैन मम्मी।
ज्योति गुरुङलाई गर्नुहोला। केही हुँदैन, गर्दैन, गर न कस्तो होला। हजुर।
1 2 3।
नाच नाचे आँगनमा अब भयो।